चितवनको लोकप्रिय आवाज टेलिभिजनलाई स्थानीय कार्यक्रम छायाङ्कन तथा प्रसारणको लागि सम्झनुहोस्। सम्पर्क फोन 056 522 349, मोबाइल 9855056039। स्थानीय कार्यक्रम, पर्यावरणीय कार्यक्रम, सांस्कृतिक कार्यक्रम, धार्मिक कार्यक्रम जस्ता अन्य कार्यक्रमहरूको लागि आवाज टेलिभिजनलाई सम्झनुहोस्। सम्पर्कको लागि आवाज टेलिभिजन, फोन 056 522 349, मोबाइल 9855056039। कृषि प्रधान देश नेपालको कृषि क्षेत्रलाई प्रवर्धन गर्न र चितवनको कृषि क्षेत्रमा देखिएका समस्या समाधानको उपाय र अवसरको खोजीमा निस्किएका किसानहरूको प्रयासलाई टेलिभिजन मार्फत प्रसारण गर्न निर्माण गरिएको कार्यक्रम हो कृषि दर्पण। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि दर्पणको आजको नयाँ श्रृङ्खलामा। कार्यक्रम कृषि दर्पणमा हामी कृषिसँग सरोकार राख्ने विभिन्न विषयवस्तुमाथि छलफल अनि चर्चा परिचर्चा गर्ने गर्दछौँ। त्यसो त कार्यक्रमको आजको श्रृङ्खलामा पनि अघिल्लो साताहरूको जस्तै कृषिसँग सम्बन्धित नयाँ विषयवस्तुको साथमा उपस्थित भएका छौँ। कार्यक्रमको आजको श्रृङ्खलामा हामी चितवनको पश्चिम भेगमा पर्ने गीतानगर स्थित अन्नपूर्ण दुग्ध सहकारी संस्था लिमिटेडका विभिन्न झलकहरू तथा सो सहकारी संस्था उद्घाटन समारोहमा उपस्थित भएका विभिन्न व्यक्तित्वहरूको कुराकानीलाई कार्यक्रममा समेट्ने प्रयास गर्दैछौँ।
गरियो र यो हामीले सुरु गरिसके पछाडि अहिले यति धेरै क्याटल फार्महरू आए, युवाहरू नि व्यवसायमा आकर्षित खालका बाछीहरू निकालेर बाहिर यहाँबाट चाहिँ पठाउने काम यहाँबाट गाई तथा बाछीहरू हामीले सप्लाई गऱ्यौँ होइन। अब प्रत्येक वर्ष त्यही अनुसार यो चाहिँ नि हामीले गर्ने, हामीले यहाँ लोकल गाईलाई पनि उन्नत सिमेन्टबाट फेरि उन्नत बाछीहरू निकालेर त्यो चिजहरूबाट अहिले यिनीहरूको व्यवस्थापन गरिरहेका छौँ। पहिलो स्रोत केन्द्र त्यति बेला कहीँ पनि यस्तो खालको केही व्यक्तिगत फर्महरू पनि र अहिले यी बाछीहरू जो छ सरले यो देख्नुभएका यी बाछी असाध्यै राम्रो नसलका बाछीहरू, पुरै यो बाछीहरू हामीले चाहिँ गरेको र केही बाछीहरू हामीले कस्तो भन्दा यहाँको अघि चाहिँ पाल्नु तपाईँले 1-200 रुपियाँ कमी नाफा दिएर अनि बाछी किनेको ती गरे सुरुवात।
आसन ग्रहणको क्रमलाई नै अगाडि जोड्न गइरहेको छु। पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। नवयुग इङ्ग्लिस बोर्डिङ नगरका प्रमुख अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरी प्रगति महिला बौद्धिक अतिथिको यो क्रमलाई म तपाईँहरू समक्ष पुनः जोड्नेछु। अघि मैले उद्घोष गरिसकेको छु। लिमिटेडका अतिथिहरू आउनुभएको छ, उहाँहरूलाई संस्थाको तर्फबाट स्वागत गरिदिनु हुन हामी यसै संस्थाका उपाध्यक्ष श्री बोधराज पाठकज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
वास्तवमा चितवनकै पहिलो दुध उत्पादक सहकारी संस्थालाई नेपालकै ठुलो नमुना र पूर्ण सहकारी बनाउन यस संस्थामा भए गरेको विभिन्न गतिविधिहरू तपाईहरूबाट सधैँ सहयोग प्राप्त हुँदै आएको र आगामी दिनहरूमा पनि यस प्रकारको सहयोगको अपेक्षा राख्नेछु। साथै आगामी दिनहरूमा संस्थालाई अझ प्रभावकारी इमान्दारिताका साथ सञ्चालन गर्न यहाँहरूको अमूल्य सुझावहरू लिई मनन गर्दै सोही अनुसार आफ्नो आगामी कार्यक्रम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। त्यसर्थ आजको यस कार्यक्रममा प्रस्तुत हाम्रा गतिविधिहरू मूल्याङ्कन गर्दै तपाईहरूको आफ्नो अमूल्य सुझाव, सल्लाह तथा सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ हामी हाम्रो अतिथिलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि नेपाल सरकारका माननीय कृषि मन्त्री श्री हरिप्रसाद कोइराला पराजुली ज्यू, वरिष्ठ अतिथि नेपाल सरकार व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकका डाइरेक्टर श्री योगेन्द्र कार्कीज्यू, सम्पूर्ण अतिथिज्यूहरू, तपाईहरूलाई सबैलाई पुनः हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त।
धन्यवाद। अब म पुनः अतिथिको क्रमलाई जोड्न गइरहेको छु। नेपाली काङ्ग्रेसका जिल्ला प्रवक्ता श्री साजन महतोजी, उहाँलाई पनि म अतिथि आसन गर्नका लागि हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरी किसान प्रगति सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री विष्णु तिवारीज्यूलाई पनि अतिथि आसन गर्नका लागि हार्दिक आमन्त्रण गर्दछु। अब सम्पूर्ण महानुभावहरूलाई गीतद्वारा स्वागत गर्ने पनि हाम्रो कार्यक्रम छ। गीतद्वारा स्वागत गरिदिनु हुन हाम्रा गायक टोली स्वागत गीतका लागि तयार हुन म हार्दिक अनुरोध गर्छु। मिना श्रेष्ठ, धना अधिकारी, लक्ष्मी चापागाई, दुर्गा चापागाई। सेयर संस्थापक सेयर सदस्य श्री गङ्गा प्रसाद आचार्यज्यूलाई पनि म अतिथि आसन गर्नका लागि हार्दिक आमन्त्रण गर्दछु।
एक दुई पर्दा
हाम्रो उद्योगको चाहिँ नि सबै यही भित्र छ। हजुर, ब्यानरलाई खोलेर
ल फोटो खिच्नु।
प्रोसेसिङको लागि सिस्टममा जान्छ। सिस्टममा गइसकेपछि यता हाम्रो यो मुख्य यो उद्योगको पास्चुराइज भन्दो रहेछ होइन, अहिले हामीले बल्ल बुझ्यौँ। यो पास्चुराइज सिस्टममा आइसके पछाडि दुधलाई चाहिँ नि दुधमा भएको जो पास्चुराइज हुन्छ, अनि त्यसपछि अनि आफ्नो आफ्नो सिस्टममा गएर हामी प्याकेज यो चाहिँ कुखुरालाई चाहिँ
कति कमाइसक्नु
हस् हस्, अब अहिलेको त्यति उद्घाटन मात्रै। अब हामी यसै गरी बजारमा जाने, हाम्रो ब्रान्ड जुन ब्रान्ड हामी बजारमा लान खोजिरहेका छौँ यो दुध हो, यो प्याकको सहयोगमा हाम्रो यो परियोजना सञ्चालन
खै हाम्रो योगेन्द्रलाई,
हाम्रो योगेन्द्र। आज हामी अत्यन्त खुसीको रूपमा यहाँ उपस्थित भइरहेका छौँ। हिजो हामीले गोबर फाल्न नजानेका किसानहरू आज एउटा डेरी उद्योगको मालिकको रूपमा आज हामी उपस्थित भएका छौँ र आज हामीले यो मुलुकलाई एउटा चुनौती दिइरहेका छौँ। यदि किसानहरू जुटेर जागे भने किसान सधैँ किसान हुँदो रहेछ, त्यो किसान एक दिन उद्योगी हुँदो रहेछ भन्ने प्रमाण हामीले आज यहाँ पेश गरिरहेका छौँ। यो मानेमा पनि हामीले गर्व अनुभूति गरिरहेका छौँ। आज यहाँहरूको बिचमा बसेर यो संस्थाको प्रतिवेदन प्रस्तुत गर्न पाउँदा मलाई असाध्यै गर्व अनुभूति भइरहेको छ। सँगसँगै हामीले गरेका कामहरूको उद्घाटन गराउन नेपाल सरकारका कृषि विकास मन्त्रालयका कृषि मन्त्री श्रद्धेय हरिप्रसाद पराजुलीज्यूको हातबाट जो हामीले उद्घाटन गरायौँ त्यो मानेमा पनि हामी गर्व अनुभूति भइरहेको छ। त्यसै गरी हामीले नेपाल सरकारका विभिन्न ओहदामा रहनुभएका जो यो डेरी र डेरी उद्योगसँग कृषिसँग सम्बन्धित निकायका प्रमुख र प्रतिनिधिज्यूहरूलाई हामीले गरेका गतिविधिहरू देखाउन पाउँदा पनि हामीलाई गर्व लागिरहेको छ। यसरी नै हाम्रो एकता, हाम्रो तत्परता र हाम्रो लगनशीलता भयो भने वास्तवमा यो मुलुकलाई बदल्न हामीसँग हिम्मत छ भन्ने पनि मलाई अनुभूति भइरहेको छ। आदरणीय उपस्थित किसान दाजुभाइ तथा दिदीबहिनीहरू, अब म यो संस्थाको बारेमा केही छोटो प्रतिवेदनको रूपमा मैले प्रतिवेदन तयार पारेको छु। त्यो प्रतिवेदन यहाँहरूको बिचमा म पढ्न गइरहेको छु। अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड, गीतानगर 6, केशरबाग, नेपाल सरकार कृषि विकास मन्त्रालय व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदान सहयोगमा निर्मित अन्नपूर्ण दुध प्रशोधन तथा बिक्री वितरण आयोजनामा जडित मेसिन तथा उपकरणहरूको समुद्घाटन समारोहमा प्रस्तुत प्रतिवेदन 2071 5/3। श्रीमान प्रमुख अतिथि नेपाल सरकार कृषि विकास मन्त्रालयका माननीय कृषि मन्त्री श्री हरिप्रसाद पराजुलीज्यू, विशिष्ट अतिथि नेपाल सरकार कृषि विकास मन्त्रालय व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकका प्रोजेक्ट म्यानेजर डाइरेक्टर श्री योगेन्द्र कार्कीज्यू, पशु सेवा विभागका निर्देशक डाक्टर दिनेश पराजुलीज्यू, दुध विकास बोर्डका कार्यकारी निर्देशक बाबुकाजी पन्तज्यू, केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष नारायण प्रसाद देवकोटाज्यू, मध्यमाञ्चल क्षेत्रीय निर्देशक प्रदीप चन्द्र भट्टराईज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, विभिन्न सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, अन्य गैर सरकारी सङ्घ संस्थाबाट अतिथिको रूपमा उपस्थित हुनुहुने प्रमुख एवं प्रतिनिधिज्यू, यस संस्थाका शेयर सदस्यज्यूहरू, व्यावसायिक कृषक मित्रहरू, अन्य उपस्थित कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा म अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी अत्यन्त खुसीले गदगद भइरहेका छौँ। आज विश्व ब्याङ्कको सहयोग नेपाल सरकार कृषि विकास मन्त्रालय व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको पूरक अनुदान सहयोगमा सञ्चालन भएको अन्नपूर्ण दुग्ध प्रशोधन एवं बिक्री वितरण परियोजना सम्पन्न भई माननीय कृषि मन्त्री ज्यूको हातबाट समुद्घाटन गर्न पाउँदा हामीले निकै गौरव महसुस गरिरहेका छौँ। आदरणीय प्रमुख अतिथिज्यू, अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था 2041 साल मङ्सिर 26 गते दुध सङ्कलन केन्द्रको रूपमा डिटिसीले सुरुवात गरेको थियो। 2042 साल श्रावण 1 गतेबाट हाम्रै सामुद्य हुने गरी अन्नपूर्ण दुग्ध उत्पादक संस्थाको रूपमा भाडामा कोठा लुई चितवन जिल्लाकै पहिलो डेरीको रूपमा स्थापना भएको हो। नेपालमा नै जनस्तरमा उन्नत जर्सी र होलिस्टेन गाई आसाम तथा पन्जाबबाट ल्याई पालन सुरुवात यसै क्षेत्रबाट भएको हो। 2042 सालमा नेपालको एकमात्र उन्नत गाई क्षेत्र भनी पञ्चायती सरकारले घोषणा गरी विद्युतीकरण समेत गरेको थियो। त्यसै गरी देशमा भएको राजनीतिक परिवर्तन सँगसँगै सहकारी अभियान अगाडि बढ्यो। 2049 9/3 गते यो संस्था सहकारीमा दर्ता गरी अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थामा परिणत भयो। सुरुमा 50 जना सेयर सदस्य तथा 5000 सेयर पुँजीबाट जम्मा गरिएको थियो। अहिले 333 जना सेयर सदस्य र सेयर पुँजी 22,14,000 छ, जसमा दलित 9 जना, जनजाति 26, महिला 83 जना रहेका छन्। चितवन जिल्लामा सुरुमा व्यवसायिक पशुपालन यहीँबाट थालनी गरी बिस्तारै चितवन जिल्लाभरि नै पशुपालन फस्टाउँदै गयो। अनगन्ती डेरीहरू खुले। चितवन जिल्लामा धेरै दुध उत्पादन भयो। दुध वितरण गर्ने एकमात्र डेरी दुग्ध विकास संस्थान भएको र उसले दुधको समुचित वितरण गर्न नसकी कृषकहरूले मिल्क होलिडेको चपेटामा पर्नु पर्यो। 51 देखि 60 सम्म दुग्ध व्यवसाय कृषकहरूको ठुलो समस्याको अवधि रह्यो। धेरै कृषकहरूका जमिनहरू लिलाम भए, धेरै युवाहरू पलायन भई विदेशिनु पर्ने अवस्था आयो एकातिर भने अर्कोतिर उन्नत नसलका गाईहरू विस्थापित भए। तर त्यस्तो अवस्थामा यस क्षेत्रका कर्मठ कृषकहरूले जेनतेन आफ्ना गोठका गाईहरूलाई संरक्षण गरिराखे। 2060 पछि दुधको माग बढ्यो, निजी डेरीहरू आए, सँगै देशमा शान्तिको वातावरण पनि स्थापना भयो। त्यस पछाडि दुध तथा पशुपालन व्यवसायमा केही सुधार देखियो। यो अवस्थालाई मध्यनजर गर्दै समग्र युवाहरूलाई कृषि तथा पशुपालन क्षेत्रमा आकर्षण गर्न साथै संस्थालाई आत्मनिर्भर बनाउन संस्थाले तपसिल बमोजिमका योजना बनाई अगाडि बढिरहेको कुरा श्रीमान समक्ष म अवगत गराउन चाहन्छु। 2060 सालमा दाना उद्योग सञ्चालन गरी उचित मूल्यमा आफ्ना सदस्य कृषकहरूलाई गुणस्तरको दाना बिक्री वितरण गर्दै आइरहेको। 2061 सालमा आफ्नै चिलिङ भ्याट राखी विभिन्न डेरी उद्योगहरूलाई चिसो दुध बिक्री वितरण गर्दै आइरहेको। 2067 सालमा कृषकहरूका गोठमा रहेका उन्नत नसलका गाईहरूको जोखिम न्यूनीकरण गर्न पशुधन सुरक्षण कार्यक्रम चितवन जिल्लामा नै पहिला सुरु गर्यो र हालसम्म निरन्तर दिइरहेको छ। कृषकहरूलाई त्यस्तै चौथो, कृषकहरूलाई भइपरि आउने आर्थिक समस्या हल गर्न र आवश्यक व्यावसायिक कृषि कर्जा उपलब्ध गराउन बचत तथा ऋण कार्यक्रम सञ्चालन गरिरहेको छ। 68 सालमा देशमा देखिएको उन्नत गाई तथा दुधको मागलाई मध्यनजर राख्दै राष्ट्रिय उन्नत गाई स्रोत केन्द्र स्थापना गरी हाल 100 भन्दा बढी माउ गाई रहेको छ, जसको उद्घाटन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गर्नुभएको थियो। उक्त संस्था स्थापना तथा सञ्चालनार्थ प्र्याक्टिकल एक्सन सहकारी विभाग जिल्ला पशु सेवा कार्यालयबाट सहयोग प्राप्त भएको छ। हाल अमेरिका र न्युजिल्यान्डबाट उन्नत नसलका बीज ल्याई 40 भन्दा बढी उन्नत बाछीहरू उत्पादन भइरहेका छन्। अर्को छैटौँ छ उत्पादन लागत न्यूनीकरण। उत्पादन लागत न्यूनीकरण अन्तर्गत घाँसमा आधारित पशुपालन, घाँसको बिउहरू वितरण, प्राविधिक सेवा तथा औषधि वितरण, डिसिआइबी कार्यक्रमको लागू, त्यसै गरिकन एआई मिसन कार्यक्रम लागू। त्यसै गरिकन सातौँ कार्यक्रम युवा स्वरोजगार कार्यक्रम अन्तर्गत नेपाल सरकार साना व्यवसायी तथा युवा स्वरोजगार कोषबाट 69 सालमा रु 50 लाख रुपियाँ प्राप्त गरी बेरोजगार युवाहरूलाई 2 लाखका दरले 32 जना युवाहरूलाई व्यवसाय बनाइएको। त्यसै गरी वैकल्पिक ऊर्जा सन्दर्भमा स्रोत केन्द्रमा आएको गोबर तथा गहुँतको प्रयोग गरी दुईवटा 25-25 घनको गोबर ग्यास प्लान्ट तयार गरी ग्यासबाट विद्युत निकाली फर्ममा आवश्यक इन्धन आपूर्तिको पाइलट परियोजना सञ्चालन छ, जसको सहयोग प्र्याक्टिकल एक्सनबाट हामीलाई भइरहेको छ। त्यसै गरिकन नवौँ कार्यक्रम अन्नपूर्ण दुग्ध विविधीकरण परियोजना। उत्पादकले भन्दा बिचौलियाहरूले बढी मुनाफा लिइरहेको र विभिन्न मिसावट तथा अस्वस्थकर दुधबाट जनमानसमा पर्ने असरलाई न्यूनीकरण गर्दै समग्र कृषकहरूलाई बढीभन्दा बढी मुनाफा वितरण गर्ने उद्देश्यका साथ विश्व को सहयोगमा नेपाल सरकार व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक्टको पूरक अनुदानमा 83,00,500 को लागतमा सञ्चालन गरिएको दुग्ध विविधीकरण परियोजना नै।